समसामयिक विषयवस्तु, सरोकारवालाको प्रत्यक्ष सहभागिता अनि जिज्ञासा, समसामयिक विषयमा सम्बन्धित व्यक्तिसँगको कुराकानी, कार्यक्रम भेटवार्ता।
मात्र मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र सामुदायिक रेडियो मुक्तिनाथ 90.8 मेगाहर्जमा आइतबार बाहेक अरूबार बिहान 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम भेटवार्ता सुन्न नभुल्नुहोला।
आदरणीय श्रोता नमस्कार, तपाईलाई कार्यक्रम भेटवार्तामा हार्दिक स्वागत छ। कार्यक्रम भेटवार्ता तपाई प्रत्येक दिन ठिक बिहान 8 बजेदेखि 9 बजेसम्म युनिक एफएम 94.2 मेगाहर्जमा र सामुदायिक रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्जमा तपाई सुन्दै आउनु भएको छ। र हामी कार्यक्रम भेटवार्तामा समसामयिक विषयमा केन्द्रित रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। यतिखेर मलाई प्रविधिमा साथ दिइरहनु भएको छ युनिक एफएममा साथी सुमन कार्कीले भने सामुदायिक रेडियो मुक्तिनाथमा मलाई हरि पाठकले साथ दिनुभएको छ र म कार्यक्रम प्रस्तोता विष्णु पाण्डे उपस्थित भइसकेको छु। हामी आजको कार्यक्रममा समग्र नेपाली काङ्ग्रेस पाल्पाको अवस्था, त्यसैगरी संसदमा प्रदेश सांसद पनि रहनुभएका नेपाली काङ्ग्रेस पाल्पाका सभापति एवं सांसद वीर बहादुर राणासँग हामी आज समग्र प्रदेशका विषयमा र त्यसैगरी नेपाली काङ्ग्रेस पाल्पाका विषयमा पनि कुराकानी गर्नेछौँ। र आज हामीसँग नेपाली काङ्ग्रेस पाल्पाका सभापति तथा प्रदेश सांसद वीर बहादुर राणा हाम्रो स्टुडियोमा रहनुभएको छ। तपाईँलाई कार्यक्रममा स्वागत छ वीर बहादुरजी।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँ अहिलेको परिवेशमा वर्तमान समयमा केमा व्यस्त रहिरहनु भएको छ? तपाईँ प्रदेश सांसद, त्यसै गरी तपाईँ पाल्पाको एउटा नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि रहेको हिसाबमा तपाईँले पछिल्लो समय केमा व्यस्त रहनु भएको छ?
हजुरले भने जस्तै म नेपाली काङ्ग्रेस पाल्पाको सभापति र प्रदेश सांसदका हैसियतले पहिलो कुरा त म एउटा सङ्गठनको पनि प्रमुख भएका हिसाबले यो नेपाली काङ्ग्रेसको पाल्पा जिल्लाको सङ्गठनलाई कसरी सशक्त बनाउने र अहिले यो मुलुकको राष्ट्रिय राजनीतिका बारेमा आज नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा र यो मुलुकमा देखिएका विकृति र विसङ्गतिहरूका विरुद्धमा र अहिले यो सङ्ख्याका नामबाट जुन ढङ्गले सरकार अगाडि बढिरहेको चाहिँ छ र त्यसैका विरुद्धमा र आम चाहिँ जनतालाई कङ्ग्रेसको विचारहरू चाहिँ सम्प्रेषण गर्ने गरी अहिले नेपाली काङ्ग्रेस पाल्पाले एउटा अभियान चाहिँ छेडेको चाहिँ छ। र त्यो अभियान के छ त भन्नुहुन्छ भन्दा अहिले पाल्पा जिल्लामा 81वटा वडा रहेका चाहिँ छन् र 81वटै वडामा हामीले ती सबै साथीहरूलाई चाहिँ एउटा हामीले चाहिँ पार्टी अफिसमा चाहिँ बडो अन्तर्क्रियात्मक ढङ्गबाट छलफल गरेर हामीले विशेष एउटा चाहिँ टिओआर दिएर चाहिँ उहाँहरूलाई चाहिँ पठाएका चाहिँ छौँ। र त्यसको नाम पनि हामीले के नारा के दिएका चाहिँ छौँ भने एक वडा एक वडा एक प्रतिनिधि, साङ्गठनिक अवस्थाका गरौँ खोजी नीति, गाउँ जाउँ गाउँमै रमाउँ, एक व्यक्ति एक सदस्यता प्रदान गरौँ भन्ने मूल नाराका साथ हामीले एउटा अभियान चाहिँ लिएर चाहिँ पठाएका चाहिँ छौँ। र पहिलो हिसाबले हामीले के गर्छौँ त भन्दा साङ्गठनिक संरचनाहरू चाहिँ चुस्त र दुरुस्त चाहिँ राख्दै हामीले टोल समिति हिजोका साबिकका अहिले तपाईँको चाहिँ गाविसहरू चाहिँ एउटा वडा भएका चाहिँ छन् र हिजो त्यो एउटा साबिकको गाविस हुँदै गर्दा तत्कालीन समयमा चाहिँ तपाईँको साबिकका गाविसमा 9वटा वडाहरू चाहिँ रहेका चाहिँ थिए र हामीले ती प्रत्येक ठाउँमा गएर चाहिँ अहिले वडा के अरे तपाईँको चाहिँ टोल समिति निर्माण गर्ने भनेर चाहिँ हामीले साथीहरूलाई चाहिँ जिम्मा दिएर चाहिँ पठाएको जो अवस्था चाहिँ छ। र त्यसका साथसाथै अब त्यति मात्र होइन, हामीले नि काङ्ग्रेसको साङ्गठनिक संरचनालाई चुस्त र दुरुस्त चाहिँ राख्दै यो मुलुकको राष्ट्रिय राजनीतिका बारेमा पनि अहिले साँच्चै यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भए पश्चात तीन तहको सरकार आज निर्माण भएका चाहिँ छन् र त्यो संरचना परिवर्तनले मात्रै तपाईँको चाहिँ अहिले जनताले अनुभूति गर्ने गरी त्यो ढङ्गको सेवा प्रवाह हुन सकेका छन् कि छैनन्, त्यो ढङ्गको विकास निर्माण चाहिँ अगाडि बढ्न सकेका छन् कि छैनन्, त्यो ढङ्गले शान्ति सुरक्षाको अवस्था चाहिँ के छ र यो मुलुकमा साँच्चै त्यो सुशासन कायम भएका छन् कि छैनन्, यो समग्र विषयमा चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ जनतालाई सुसूचित गराउने र यो मुलुकको राष्ट्रिय राजनीतिका बारेमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ हाम्रा कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षित गराउने उद्देश्यका साथ पाल्पा कङ्ग्रेस अगाडि बढिरहेको चाहिँ छ।
अब नेपाली काङ्ग्रेस होइन भनौँ न अलिकति पहिला पनि तपाईँहरूले सुरुवात गर्नुभएको थियो जागरण अभियान होइन, प्रत्येक ठाउँमा गएर तपाईँहरूले कार्यकर्ताहरूलाई प्रसार दिनुभएको थियो र यस हिसाबमा पनि पछिल्लो समय उपचुनावमा पनि हामीले हेर्ने हो भने पनि होइन अपेक्षाकृत नतिजा आउन सकेन।
हजुर, हो।
यसमा अलिकति हामी कहाँनिर चुक्यौँ त, नेपाली काङ्ग्रेस कहाँनिर चुक्यो जस्तो लाग्छ?
जस्तो अहिले जनमानसमा के देखिएको चाहिँ छ भने साँच्चै यो सरकार अहिले करिब करिब चाहिँ अब तपाईँको चाहिँ स्पष्ट बहुमत नेपाल कम्युनिस्ट पार्टीसँग चाहिँ छ र यो सरकार जुन ढङ्गले अगाडि बढ्न पर्ने थियो र यो सरकारले जुन ढङ्गले चाहे त्यो शान्ति सुरक्षाको कुरा होस्, चाहे त्यो भ्रष्टाचारका कुराहरूमा चाहिँ अत्यन्तै प्रधानमन्त्री आफै भन्नुहुन्छ, सम्माननीय प्रधानमन्त्री चाहिँ म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचारलाई चाहिँ देखि सहन्न भनेर जुन ढङ्गले उहाँले अभिव्यक्ति गरिरहनु भएको चाहिँ छ, तर त्यो ढङ्गले मुलुक अगाडि बढ्न सकेको अवस्था चाहिँ छैन। र हामी अहिले जनतामा एक खाले एउटा चाहिँ नैराश्यता चाहिँ प्रदान भएको चाहिँ छ। लगानीका वातावरण बन्न सकिरहेको अवस्था चाहिँ छैन। जनता तपाईँको चाहिँ आम नागरिकहरू चाहिँ तपाईँको चाहिँ एकपछि अर्को गरेर चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ हिजो फेरि पञ्चायतलाई नै झल्काउने गरी एकपछि अर्को यसरी चाहिँ विवादास्पद चाहिँ तपाईँको चाहिँ विधेयकहरू चाहिँ आज चाहिँ संशोधन चाहिँ लिएर चाहिँ आउँछ भनिसकेपछि के छ भन्दाखेरि चाहिँ आज यो सरकार आज कहाँ जान खोजिराखेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि पनि के हो त भन्दा हामीले यो ढङ्गले चाहिँ के छ सरकारलाई अब तपाईँको चाहिँ अलिकति चाहिँ अब चाहिँ के अरे सरकारकाले गरेका काम कारबाहीका बारेमा अब जनतालाई चाहिँ सचेत गराउने, आम नागरिकलाई चाहिँ सचेत गराउने र यसका बारेमा चाहिँ तपाईँको के छ भन्दाखेरि हरेक ठाउँमा चाहिँ हामीले चाहिँ विगतका दिनहरूमा पनि हामीले कार्यक्रम राख्यौँ, सारा कुरा गऱ्यौँ। तर अहिले जो जस्तो तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ अब अझै जो जनताको बिचमा पुगेका रहेनछ भन्ने हामीलाई लागिरहेको चाहिँ छ। यो हामीले चाहिँ सर चाहिँ अलिकति कार्यकर्ताको बिचमा, हाम्रा बिचमा मात्रै, अलिकति केही सचेत वर्गहरूको बिचमा मात्रै वास्तवमा यी कुराहरू चाहिँ देखियो, तर साँच्चै अझै त्यो जनताको घर दैलो र मा चाहिँ त्यो कुराहरू चाहिँ पुगेको रहेनछ कि अहिले साँच्चै अहिले तपाईँको चाहिँ भने जस्तै अहिले केही उपनिर्वाचनमा चाहिँ हामीले एकाध ठाउँमा त फेरि तपाईँको चाहिँ लामो समयसम्म उनले चाहिँ शासन गरेको ठाउँमा हामीले उल्टाइदिएको अवस्था पनि छ। तर अझै तपाईँको हामीले जुन किसिमको अपेक्षा गरेका चाहिँ थियौँ कि अहिले तर त्यो ढङ्गको अझै पनि परिणाम आउन सकिरहेको जो अवस्था चाहिँ छैन। त्यसैले पनि के छ भन्दाखेरि अब हाम्रो साङ्गठनिक अवस्थालाई, हाम्रा गतिविधिलाई चाहिँ अझ सशक्त र क्रियाशील बनाएर चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ के छ भन्दा अब आउने निर्वाचनमा काङ्ग्रेसको विकल्प छैन। काङ्ग्रेसभन्दा तपाईँको के छ त्यस्तो किसिमको एउटा चाहिँ माहौल बनिराखेको अवस्था जो छ। तर त्यसका लागि के हो त भन्दा हामीले त्यो विचारहरू र अहिले यो मुलुकको राष्ट्रिय राजनीतिका बारेमा जुन ढङ्गको तपाईँको चाहिँ विकृति र विसङ्गतिहरू र जनताले साँच्चै अपेक्षा गरेका चाहिँ थिए, तर त्यो अपेक्षा वास्तवमा चाहिँ जनताले अहिलेसम्म पनि महसुस गर्न नपाइरहेको जो अवस्थामा अब हामी त्यसलाई चाहिँ विशेष गरी पनि के हो भन्दा प्रत्येक जनताको घर दैलोमा हामी पुर्याउने काममा हामी लाग्छौँ।
अब यो पाल्पा जिल्लामा 81वटा वडाहरूमा तपाईँले होइन प्रत्येक वडामा एउटा प्रतिनिधि खटाएर यो अभियान चलाउँदै हुनुहुन्छ र यसबाट बेनिफिट के आउँछ यसबाट, अथवा भनौँ यसबाट तपाईँहरूप्रति तपाईँहरूको एउटा भनौँ न यसप्रति तपाईँहरूको जुन विश्वास छ होइन, यसबाट एउटा के निष्कर्ष निस्कन्छ त, यसबाट तपाईँहरूले के बेनिफिट पाउनुहुन्छ, के छ तपाईँहरूको यो?
हजुर, हो। नै यसमा त हाम्रो त यो त नियमित प्रक्रिया हो हैन। सङ्गठन आफैमा पनि क्रियाशील र गतिशील हुन जरुरी चाहिँ छ। त्यसैले पनि के छ भन्दा अहिले हामीले यो 2 महिनाको अन्तरालमा पुस र माघ महिना, पुस महिनाभित्र हामी भनेका चाहिँ थियौँ अलिकति यो मौसम प्रतिकूल अवस्था चाहिँ भएका हिसाबले यसलाई हामीले समय सीमा अलिकति चाहिँ बढाउनुपर्छ। करिब करिब अब माघ महिनाभित्रमा हामी सबै खाले संरचनाहरू चाहिँ तयार गर्ने र यो संरचना तयार गर्दै गर्दा के छ भन्दाखेरि साथीहरूलाई चाहिँ आम साथीहरूलाई चाहिँ यो मुलुकको राष्ट्रिय राजनीतिका साथसाथै अनि त्यो तपाईँको चाहिँ प्रत्येक ठाउँमा पनि आफ्ना विभिन्न ठाउँमा चाहिँ भूमिकाहरू चाहिँ रहने अवस्था पनि रहन्छ र यसले सङ्गठनलाई अत्यन्तै सशक्त र क्रियाशील बनाउने काममा मद्दत गर्छ। र अहिले के देखिएको चाहिँ छ भने हामी जसरी 81वटै वडामा चाहिँ हामीले यसरी चाहिँ प्रतिनिधि पठाउँदै गर्दा त्यहाँ साथीहरूमा एक खाले एउटा उत्साह आएको चाहिँ छ, एउटा तरङ्ग चाहिँ आएको चाहिँ छ र कङ्ग्रेसले यो मुलुकको राष्ट्रिय राजनीतिको बारेमा त्यहाँ पुर्याएको चाहिँ छ र सङ्गठनलाई चाहिँ के छ भन्दा विस्तारित गर्ने काम पनि लागेको चाहिँ छ। र अहिले सबै साथीहरू एक खाले एउटा चाहिँ क्रियाशील भएको चाहिँ छ र आगामी दिनमा यसले के हो त भन्दा अब सङ्गठनलाई थप मजबुत र सबै खाले तपाईँको चाहिँ हिजोका सबै खाले तिक्तताहरूलाई चाहिँ छोडेर अब हरेक यहाँका चाहिँ तपाईँको चाहिँ पार्टीका साथीहरू चाहिँ भातृ सङ्गठनका सबै साथीहरूलाई चाहिँ एक रूपताका साथ एक ढिक्काभर चाहिँ अगाडि बढ्नका लागि के छ भन्दाखेरि यसले मद्दत पुर्याउने काम गर्छ।
अब काङ्ग्रेस होइन आफैमा एउटा प्रतिपक्ष रूपमा रहेको हिसाबमा पनि अब अलिकति प्रतिपक्षको रूपमा जति पनि भूमिका निर्वाह गर्नुपर्ने थियो भनौँ न, अथवा राष्ट्रिय स्तरमा भनौँ अथवा प्रदेश स्तरमा भनौँ होइन, अलिकति त्यो नगरेको हो कि अलिकति सशक्त रूपमा प्रतिपक्षको रूपमा प्रस्तुत नभएको हो कि भन्ने एउटा आम बुझाइ आउँछ नि सर, यसमा तपाईँले के बुझ्नु भएको छ?
हजुर हजुर हजुर। अब यसमा के छ त भन्नुहुन्छ भने अब विगतमा हामी देख्यौँ नेपाली कङ्ग्रेस सरकारमा रहँदै गर्दा अरू पार्टीहरू चाहिँ प्रतिपक्षमा हुँदै गर्दा र अहिले नेपाली काङ्ग्रेस बाहिर हुँदै गर्दा र अर्को दल तपाईँको चाहिँ सरकारमा चाहिँ जाँदै गर्दा केही न केही फरक चाहिँ रहन्छन् स्वाभाविक रूपमा। हामी तपाईँको हिजो जुन ढङ्गले चाहिँ कङ्ग्रेस सरकारमा हुँदै गर्दा प्रतिपक्षी मित्रहरूले चाहिँ जुन किसिमको उहाँका चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू चाहिँ थिए, हामी त्यो ढङ्गले त्यो शैलीले हामी जान हामी तयार छैनौँ र हामी जाँदा पनि जाँदैनौँ। हाम्रो मान्यता एउटा कुरा के हो भन्दाखेरि चाहिँ लोकतन्त्र भनेकै जनताको अभिमतबाट जनताको मन जितेर त्यो मनलाई मतमा परिणत गरेर चाहिँ जसले बहुमत ल्याउँछ त्यसले शासन गर्ने व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो र त्यसैले त्यही प्रक्रिया र विधिका लागि हामी लडाइँ लडेका हौँ। त्यस कारणले गर्दाखेरि पनि अहिले स्पष्ट रूपमा चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको बहुमत रहेका हिसाबले पनि हामी रचनात्मक रूपमा सरकारले गरेका राम्रा कामको हामी सहयोग र समर्थन गर्न हामी तयार छौँ। तर सरकारले तपाईँको चाहिँ के छ भन्दा गलत ढङ्गले चाहिँ तपाईँको चाहिँ फेरि अगाडि बढ्न खोज्यो भने त्यसलाई के छ भन्दाखेरि हामीले करेक्सन गर्ने, त्यसलाई खबरदारी गर्ने काम कसको हो त भन्दा हाम्रो। तर हिजोको जुन शैलीले चाहिँ तपाईँको चाहिँ यहाँका कम्युनिस्ट पार्टीहरू चाहिँ तपाईँको विपक्षमा रहँदा तपाईँको चाहिँ उत्रेका चाहिँ थिए, आन्दोलन के अरे चाहिँ तपाईँको चाहिँ विरोध गरेका चाहिँ, हामी त्यो शैलीमा हाम्रो चाहिँ फरक चाहिँ छ। तर हामीले हरेक ठाउँमा जस्तो अहिले तपाईँले एकपछि अर्को गर्दै जुन ढङ्गका विधेयकहरू चाहिँ आएका चाहिँ छन्, आज भ्रष्टाचार मौलाएको चाहिँ छ, सुशासनको बाटो कमजोर भएको चाहिँ छ, शान्ति सुरक्षा खलबलिएको चाहिँ छ, हरेक चाहिँ तपाईँको चाहिँ इस्युजहरूमा चाहिँ हामीले सशक्त ढङ्गले हामीले कुरा उठाएका चाहिँ छौँ। फेरि यहाँ त के छ भन्दाखेरि तपाईँको चाहिँ सडकै बन्द गर्ने, सबै कुरा थप्पै गरे मात्रै तपाईँको के छ भन्दाखेरि ए प्रतिपक्ष रहेछ भन्ने देखिने होइन भने तपाईँको चाहिँ हामीले बडो तपाईँको चाहिँ शालीनताका साथ हामीले संसदमा कुरा उठाएका चाहिँ छौँ, हामीले यसका चाहिँ तपाईँको चाहिँ विरोध सभा र विरोध कार्यक्रमहरू चाहिँ हामी गरेका चाहिँ छौँ र त्यो कार्यक्रम मार्फत हामीले चाहिँ कुरा उठाएका चाहिँ छौँ। त्यसैले गर्दाखेरि के हो त भन्दा सबै कुरा मुलुकै थप्पै पारेर मात्रै तपाईँको चाहिँ यहाँ प्रतिपक्ष ए तपाईँको चाहिँ को काम कारबाही देखिने होइन भने तपाईँको चाहिँ अलिकति शालीनताका साथ बडो शिष्टताका साथ हामीले के छ गलत कुराहरूको चाहिँ कुराहरू उठान गर्दै गर्दाखेरि चाहिँ लो प्रतिपक्षको भूमिका कमजोर भयो भन्ने देखिएको चाहिँ छ। तर त्यस्तो चाहिँ होइन, हामीले सशक्त रूपमा चाहिँ हरेक इस्युजहरूमा चाहिँ तपाईँको चाहिँ चाहे त्यो तपाईँको चाहिँ सरकारले ल्याएका कुनै विधेयकका पुसमा होस्, अहिले जस्तो तपाईँको चाहिँ नेपाल तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो यति समूहलाई जुन ढङ्गले तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ आज त्यो त्यसरी दिएको चाहिँ छ। हेर्नुहोस् त, करोडौँ चाहिँ तपाईँको चाहिँ राज्यलाई चाहिँ घाटा हुने गरी तपाईँको चाहिँ म्याद हुँदाहुँदै तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ गरिएको चाहिँ छ, यसका विरुद्धमा त हामीले आवाज त उठाएका उठाइ चाहिँ छौँ त। सरकार त करेक्सन हुन पर्यो नि त र आम नागरिक अब उठ्न पर्यो। एउटा निश्चित एउटा चाहिँ दल विशेषका मात्रै कुरा पनि होइन। आज साँच्चै सरकार जुन ढङ्गले अगाडि बढ्न खोजिरहेको चाहिँ छ, अब सचेत नागरिकहरू चाहिँ यस्ता खाले प्रवृत्तिका विरुद्धमा, यस्ता खाले तपाईँको चाहिँ के छ भन्दाखेरि चरित्रको विरुद्धमा माथि उठ्नै जरुरी चाहिँ छ।
अब तपाईँहरूले पहिला पनि जानुभयो होइन, काठमाडौँ गएर अब राष्ट्रिय नेतृत्व भनौँ न अथवा जिल्ला केन्द्रीय सभापति शेरबहादुर देउवालाई तपाईँले झकझकाउनु भयो, नेतृत्व अलिकति परिवर्तन गर्नु पर्यो, नेतृत्व अलिकति बलियो हुनु पर्यो, नेतृत्व कमजोर भयो भन्ने तपाईँहरूको एउटा अलिकति उहाँलाई सुझाव पनि दिनुभएको थियो। र तपाईँहरू काठमाडौँ गएर होइन देउवासँग तपाईँहरूको त्यो बसाइ बस्दाखेरि यसमा तपाईँहरूको के पोजिटिभ म्यासेज पाउनुभयो त? तपाईँहरूले यसमा के पाउनुभयो? अब उहाँहरूको नेतृत्व के छ, कस्तो छ होइन, आलोचना भइरहेको छ, के छ?
होइन, मुख्य कुरा त अहिले नेपाली काङ्ग्रेस एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुपर्ने बेला हो। यहाँ अहिले कुनै काङ्ग्रेसभित्र पनि तपाईँको चाहिँ पक्ष विपक्षको कुरा होइन, कुनै कहीँ न कहीँ कुनै इस्युहरूमा चाहिँ तपाईँको चाहिँ कहीँ न अब चाहिँ कुराहरू चाहिँ आउन सक्छन्, फरक मतहरू चाहिँ आउन सक्छन्, तर पनि त्यसलाई पनि तपाईँको चाहिँ एक खाले एउटा चाहिँ संवादको माध्यमबाट, एउटा समझदारीको चाहिँ माध्यमबाट चाहिँ त्यसलाई टुङ्गो लाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। जसरी विगतको दिनमा पछिल्लो समयमा चाहिँ कहीँ न कहीँ केही कुराहरू चाहिँ नआएका होइन, तर त्यसलाई हाम्रो मान्यता एउटा कुरा के हो त भन्दा सबै शीर्ष तहमा रहेका आदरणीय नेताहरूलाई चाहिँ हामीले बडो ससम्मानपूर्वक हामीले भनेका चाहिँ छौँ कि अहिले मुलुक कहाँ छ, आज साँच्चै हामीले चाहिँ विधिका लागि, प्रक्रियाका लागि, पद्धतिका लागि र साँच्चै यो मुलुकमा चाहिँ सुशासनका लागि चाहिँ हामी लडाइँ लड्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जसका खातिर हामी वास्तवमै आफैमा एउटा चाहिँ लोकतन्त्रवादी र लोकतन्त्रलाई यत्रो लडाइँ लडेका पार्टी हामी कहाँ छौँ र हाम्रो अवस्था चाहिँ के छ? आज जसले हिजो लोकतन्त्रलाई चाहिँ मान्दै नमान्ने, जनताको अभिमतलाई स्वीकारै नगर्ने आज शक्तिहरू चाहिँ आज जनताको मतबाट चाहिँ आज चाहिँ बहुमत प्राप्त चाहिँ बहुमत सिद्ध गरिसकेको जो अवस्थामा, सरकारको जो नेतृत्व गरिसकेको अवस्थामा अब नेपाली काङ्ग्रेस कहाँ छ? अब हामी कुन ढङ्गले अगाडि बढ्न पर्ने हो? र अझै पनि अब हामी सानातिना झिना मसिना कुराहरूमा मतदान चाहिँ लाग्यौँ भने आज अहिले पनि तमाम चाहिँ साथी चाहिँ तपाईँको चाहिँ मुलुकभरिका चाहिँ साथीहरू चाहिँ अहिले पनि कङ्ग्रेस भन्नेप्रति उहाँहरूप्रतिको जुन किसिमको एउटा चाहिँ माया चाहिँ छ, काङ्ग्रेस लोकतन्त्रप्रतिको जुन किसिमको एउटा चाहिँ विधि प्रक्रियाप्रति बलियो हुनुपर्छ भन्ने मान्यता चाहिँ बोकेर चाहिँ अगाडि बढेका जो साथीहरू चाहिँ हुनुहुन्छ, त्यसैले पनि के छ भन्दा उहाँहरूलाई ठोस पुग्ने गरी चाहिँ हाम्रा कुनै पनि शीर्ष तहमा बस्ने नेताहरूले चाहिँ निर्णय गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले हामी विधि र प्रक्रियाबाट चाहिँ लगेका हिसाबले पनि विधि र प्रक्रिया सम्मत ढङ्गले पनि के छ भन्दाखेरि चाहिँ पार्टीहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यहाँ कसैको विरुद्धमा कसैलाई कमजोर बनाउने, कसैलाई बलियो बनाउनका लागि हाम्रो त्यो किसिमको एउटा चाहिँ वास्तवमा चाहिँ तपाईँको चाहिँ बैठक परामर्श पनि होइन। त्यस कारणले गर्दाखेरि हामीले भनेका चाहिँ छौँ, चाहे सभापति, किन भन्दा कङ्ग्रेसको सभापति बलियो हुनुपर्छ होइन, सभापति कमजोर हुँदाखेरि सिङ्गो सङ्गठनै कमजोर हुन्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसैले गर्दाखेरि पनि के छ भन्दाखेरि सभापति लगायतका सबै शीर्ष नेताहरू एउटा विधि प्रक्रियालाई चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्ने र मुख्य कुरा त के छ भन्दाखेरि चाहिँ संवादको माध्यमबाट अगाडि जानुपर्छ भन्ने हामीले त्यो विशेष सुझाव चाहिँ हामीले दिएका छौँ।
अब यो काङ्ग्रेसभित्रै पनि उपगुट र विभिन्न उपगुटहरू पनि रहेका छन् होइन, अलिकति काङ्ग्रेसलाई नै कमजोर गराएको हो कि भन्ने एउटा आशय बुझिन्छ।
हजुर,
के छ यसमा? अलिकति उपगुट भएर पनि अलिकति गुट उपगुटले अलिकति धमिलो पारेको हो कि काङ्ग्रेसलाई भन्ने एउटा आम बुझाइ छ नि, यसमा के छ, के भन्नुहुन्छ?
होइन, अब यसभित्र त अब स्वाभाविक रूपमा पार्टीभित्र पनि तपाईँको चाहिँ अब समूहहरू गुटहरू हुन सक्छन्,
नै नै सहमति र सहकार्य नै भएन अथवा
तर यसबाट पनि सुन्नु न, यसबाट पनि एउटा कुरा के हो त भने नेतृत्व तहमा रहेका शीर्ष नेताहरूले ती सबैलाई मिलाएर चाहिँ लान सक्ने हैसियत र क्षमता राख्नुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ त्यो हो। किन भन्दा पार्टीभित्र पनि तपाईँको चाहिँ कुनै कुनै इस्युहरूमा चाहिँ फरक समूह चाहिँ खडा हुन सक्छन् अथवा चाहिँ विभिन्न चाहिँ समूहहरू चाहिँ देखिन सक्छन् होइन, तर त्यसलाई पनि समग्र रूपमा चाहिँ मिलाएर चाहिँ लाने नेतृत्वले चाहिँ त्यो हैसियत राख्नुपर्छ। र अहिले पनि के हो त भन्नुहुन्छ भन्दाखेरि यसले तपाईँको चाहिँ कहीँ कतै पार्टीमै तपाईँको चाहिँ कमजोर हुने हो कि त्यस्तो होइन, यसले तपाईँको चाहिँ पार्टीलाई चाहिँ थप सशक्त बनाउन र बलियो बनाउन पनि मद्दत गर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ पार्टीभित्र पनि कहीँ कतै तपाईँको चाहिँ विधि विधानभन्दा बाहिर लाएर चाहिँ जान लाग्यो कि त्यसलाई खबरदारी गर्ने पनि त चाहियो नि त। त्यसले गर्दाखेरि के हो त भन्दा यसले कहीँ कतै कुनै पनि कुरामा चाहिँ पार्टी अझ थप कमजोर हुने हो कि भन्ने जुन किसिमको चाहिँ आशंका चाहिँ वास्तवमा चाहिँ पैदा भएको चाहिँ छ, त्यसो होइन। यसले के देखाएको चाहिँ छ भने त अझै तपाईँहरू चाहिँ पार्टीका शीर्ष नेताहरू चाहिँ मिलेरै अगाडि बढ्नुपर्छ र तपाईँको चाहिँ जति पनि कुराहरू चाहिँ आएका चाहिँ छन् ती फरक मतहरूलाई पनि लिएर चाहिँ अगाडि चाहिँ जानुपर्छ र सबै कुरा चाहिँ मिलाउन पर्ने हुन्छ। किन भन्दा अहिले हामी एउटा चाहिँ प्रतिपक्षमा चाहिँ भएका हिसाबले पनि अहिले जुन ढङ्गको एउटा चाहिँ जनताले जुन किसिमको एउटा चाहिँ निराशाभन्दा अर्को केही पनि पाएका चाहिँ छैनन्। हरेक कुराबाट चाहिँ सरकार एकपछि अर्को गरेर चाहिँ तपाईँको चाहिँ फेल र कमजोर हुँदै गएको चाहिँ छ। त्यसैले पनि त्यही के भन्दा हामीसँग थुप्रै प्रशस्त मुद्दाहरू चाहिँ रहेका चाहिँ छन्। हामीले लोकतन्त्रको लागि, गणतन्त्रको लागि चाहिँ आज साँच्चै हिजो जसले लोकतन्त्रलाई स्वीकारै नगरे, जनताको अभिमतलाई स्वीकार नगरे, ती सबै शक्तिलाई एउटा प्रक्रिया, विधि प्रक्रिया र पद्धतिमा काङ्ग्रेसले ल्याएका हिसाबले पनि के हो भन्दा अब कङ्ग्रेसले हरेक खालेको नेतृत्व चाहिँ कङ्ग्रेसले गर्नुपर्ने हुन्छ। आज यहाँसम्म ल्याउँदाखेरि चाहिँ तपाईँको इतिहासका कुनै पनि कालखण्डमा चाहिँ कङ्ग्रेस चुकेको चाहिँ छैन। चाहे राणादेखि राजा महाराजादेखि लिएर चाहिँ हरेक तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ बन्दुकबाट नै मुलुकको चाहिँ तपाईँको चाहिँ शासन सत्ता कब्जा गर्छ भने ती सबै शक्तिलाई पनि एउटा प्रक्रियामा चाहिँ ल्याउने पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैले हामीले हिजो जस्तो हरेक कठिन अवस्थामा तपाईँले हेर्नु होला, तपाईँको के छ भन्दाखेरि चाहिँ 64 सालकै संविधान सभाको निर्वाचन भयो, हामीले भन्यौँ तत्कालीन समय यस्तो अवस्थामा चाहिँ निर्वाचन भयो भने काङ्ग्रेसको अवस्था चाहिँ के हुन्छ भनेर भन्दै गर्दा हाम्रा नेताले के भने त भन्दा हिजो जसले तपाईँको चाहिँ जनताको अभिमत निर्वाचन भनेपछि तपाईँको चाहिँ टाढा भाग्ने शक्तिलाई पनि एउटा प्रक्रियामा, निर्वाचनको प्रक्रियामा ल्याएका हिसाबले पनि हाम्रो जित भइसक्यो। यहाँ कुनै सिट सङ्ख्याको कुरा होइन, हामी त्यो ढङ्गले लागेको पार्टी नेपाली काङ्ग्रेस भएका हिसाबले पनि हाम्रो जित के हो त भन्दा लोकतन्त्र बलियो हुँदा, लोकतन्त्रको संस्थागत विकास हुँदा चाहिँ के छ भन्दा काङ्ग्रेस आफैमा चाहिँ बलियो हुन्छ। त्यसैले गर्दाखेरि पनि अब काङ्ग्रेस एक ढिक्का भएर चाहिँ जान पर्छ भन्ने के हो भन्दा अहिले मुलुकभरिका तमाम कार्यकर्ताहरूको सुझाव र सल्लाह हाम्रा शीर्ष नेतालाई त्यही हो।
अब यो तपाईँहरूले होइन जिल्लाबाट, प्रत्येक जिल्लाबाट अहिले संसदमा दर्ता गर्न लागेको सूचना विधेयक यो विरुद्ध तपाईँहरूले एउटा प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई यो एउटा पत्र पठाउनु भएको छ, विरोध पत्र होइन।
हजुर, हो।
यो खास यो विरोध पत्र पठाउनुको कारण, यसको उद्देश्य के छ, अलिकति बताइदिनुहोस् न यस विषयमा।
होइन, मुख्य कुरा त तपाईँको अहिले जसरी चाहिँ जुन विधेयक आएको चाहिँ छ, यो सूचना प्रविधि विधेयकका नामबाट संविधानको मर्म र भावना विपरीत। मुख्य कुरा त के छ भन्दाखेरि त्यो संविधानको मर्म र भावनाभन्दा बाहिर गएर कुनै पनि तपाईँको चाहिँ ऐन कानुनहरू चाहिँ बनाउन पाइँदैन।
पाइँदैन।
आज हामी त्यही विधि प्रक्रिया र पद्धतिको लागि हामीले चाहिँ लडाइँ लड्यौँ र अहिले तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ अब कस्तो देखियो त भन्नुहुन्छ भन्दाखेरि फेरि फेरि तपाईँको चाहिँ यो सरकार पछाडि फर्कन खोजेको त होइन। हिजो पञ्चायतमा त्यस्तै हुन्थ्यो, सरकारको आलोचना गरे बापत ती सरकारका आलोचकहरूको सबै चाहिँ तपाईँको चाहिँ मुखै बन्द गर्ने, त्यसका मुख बन्द गरिदिने, कलम चलाउन चाहिँ बन्द गरिदिने, चाहिँ हरेक कुराहरू चाहिँ बन्द गर्ने र त्यही शैलीबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो सरकार अगाडि बढ्न खोजेको हामी देख्छौँ। कि सामान्यतया पनि कुनै एउटा व्यक्ति विशेषले अब तपाईँको चाहिँ सरकारको आलोचना गर्यो, कुनै व्यक्तिको व्यङ्ग्य गर्यो भने तपाईँको चाहिँ 5 वर्ष जेलदेखि लिएर तपाईँको चाहिँ 15 लाख रुपियाँको जरिमाना लगाइहेर्नुहोस् त।
अहिले तपाईँको के हो त भन्दा लोकतन्त्र भनेको त्यही हो कि तपाईँको चाहिँ खुलेर सरकारको आलोचना गर्न पाउनुपर्छ, सरकारमा रहेका व्यक्तिका पनि आलोचना हुन्छ। हेर्नुहोस्, त्यही हो लोकतान्त्रिक व्यवस्था भनेको र त्यसैको लागि हामी लडाइँ लडेको भने अहिले सूचना प्रविधि विधेयकका नामबाट तपाईँको जुन ढङ्गको तपाईँको चाहिँ आज चाहिँ त्यो विधेयक चाहिँ आउँदैछ, यसले के कुराको सङ्केत गरेको चाहिँ छ भने फेरि अङ्कुश लगाउन खोजिएको चाहिँ छ। आज सिधै तपाईँको चाहिँ त्यही संविधानको तपाईँको चाहिँ मौलिक अधिकारभित्र धेरै कुरा लेखिएको चाहिँ छ। आज त्यो कुरालाई के निस्तेज गर्न खोजिएको चाहिँ छ कि सरकारको कसैले पनि तपाईँको चाहिँ विरोध गर्ने बित्तिकै ठाडै त्यसलाई के छ भन्दाखेरि कारवाही गर्ने चाहिँ तपाईँको व्यवस्था ल्याउन खोजिएको चाहिँ छ। त्यसैले त्यो व्यवस्था के हो भन्दा लोकतन्त्रको मर्म र भावना विपरीत चाहिँ छ यो विधेयक। त्यसैले हाम्रो आन्दोलन हो।
अब सरकारले त अलिकति बढी पेल्ने नै लगेको देखिन्छ होइन। योभन्दा अगाडि पनि भूमि विधेयक ल्याएको थियो र अलिकति विरोधका बावजुद पनि सरकारले फिर्ता लिएर गएको छ त्यो विधेयक।
बाध्य भएर फिर्ता गर्नु पर्यो, जनता उठे
अब यस्तो हिसाबमा हेर्ने हो भने अलिकति बढी सरकारले होइन प्रतिपक्षको भूमिकामा रहेको काङ्ग्रेसलाई अलिकति नगण्य माध्यममा हेरेको भन्ने अलिकति आम बुझाइ देखिन्छ नि। के छ यो अलिकति विधेयकहरू पेलेरै पास गर्ने अलिकति प्रक्रियामा सरकार लागेको भन्ने बुझिन्छ। यसमा तपाईँको आपत्ति के छ, तपाईँको यसमा विरोध के छ, भन्नुपर्ने के छ यस विषयमा?
न। यो विषयमा त हामीले हाम्रा कुराहरू दलको तर्फबाट कुराहरू आइसकेका चाहिँ छन् होइन। हाम्रो केन्द्रीय समितिदेखि लिएर चाहिँ संसदीय दलले चाहिँ बोलिसकेको चाहिँ छ र यो के हो त भन्दा बिस्तारै बिस्तारै चाहिँ अझ यो ढङ्गले चाहिँ जाने हो भने मुलुक कहाँ लान खोजिएको चाहिँ छ होइन। त्यसैले गर्दाखेरि पनि हरेक कुराहरू अहिले सङ्घीयताका कुरा गर्ने सम्पूर्ण कुरा तपाईँको चाहिँ प्रधानमन्त्रीलाई कोही मातहतमा सबै तपाईँको चाहिँ विशेष विशेष तपाईँको चाहिँ कार्यालय चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ राख्ने जुन ढङ्गले चाहिँ अगाडि बढ्न खोजिएको चाहिँ छ। र तपाईँको चाहिँ हामी देख्छौँ त अहिले तपाईँको चाहिँ विभिन्न काण्डहरू चाहिँ तपाईँको चाहिँ जग्गा बालुवाका तपाईँको चाहिँ त्यही तपाईँको बालुवाटारको जग्गा काण्ड अहिले पार्टीका मुख्य जिम्मेवार चाहिँ नेताहरू चाहिँ मुछिएका चाहिँ छ होइन। हरेक तपाईँको चाहिँ काण्डहरूमा चाहिँ मुछिएको चाहिँ छ, चाहे तपाईँको चाहिँ सुन काण्ड भन्नुहोस्, चाहे तपाईँको चाहिँ यानसेल काण्ड, हरेक काण्डहरू चाहिँ वाइट बडी काण्डदेखि लिएर चाहिँ धेरै काण्डै काण्डमा चाहिँ आज यो सरकार मुछिएको चाहिँ छ। र हाम्रो मान्यता एउटा कुरा के छ, ल उनीहरूसँग स्पष्ट रूपमा चाहिँ बहुमत छ, तर हामीले यी सबै कुराको विरुद्धमा हामी आवाज उठाएका चाहिँ छौँ र कुनै पनि हालतले हामीले भनेका चाहिँ छौँ यी यस्ता गलत प्रवृत्तिका चाहिँ तपाईँको विधेयकहरू जसले जनतालाई को अधिकारलाई चाहिँ तपाईँको चाहिँ खुम्च्याउन खोजिएको चाहिँ छ, जनताका अधिकारलाई चाहिँ कुण्ठित पार्न खोजिएको चाहिँ छ, त्यसमा सशक्त रूपमा हामी जहाँ परौँला काङ्ग्रेसको विरोध रहन्छ।
अब तपाईँले कुरा उठाइहाल्नु भएको छ वाइट बडी काण्ड होइन। यो वाइट बडी काण्डमा देउवा पनि मुछिएर काङ्ग्रेसले अलिकति यसलाई विरोध गरेन भन्ने एउटा यो जुन अलिकति आक्रोश आएको थियो पछिल्लो समयमा होइन, यस विषयमा के छ? यो देउवा मुछिएको कारणले चाहिँ अलिकति वाइट बडी काण्ड चाहिँ अलिकति पछाडि परेको अथवा देउवा नै भए पनि देउवा पनि मुछिन, देउवा पनि भए पनि देउवाले पनि कारबाही भोग्नु नै पर्छ भन्ने यसमा तपाईँको के छ बुझाइ यस विषयमा?
यो विषयमा त के हो भने सबभन्दा पहिलो कुरा त जो मान्छेले गलत गरेको चाहिँ छ, जसले भ्रष्टाचार गरेको चाहिँ छ, जुनसुकै दल विशेषको किन नहोस् त्यो कारबाहीको भागी हुनपर्छ, नम्बर एक कुरा। दोस्रो कुरा हामीले सशक्त रूपमा चाहिँ त्यो अहिले चाहिँ तपाईँको चाहिँ बाहिर कुन रूपमा आएका चाहिँ छन्, किन भन्दा यहाँ त के देखिएको चाहिँ छ भने तपाईँको चाहिँ अब विभिन्न हिसाबले चाहिँ, तर त्यो चाहिँ हजुरले भने जस्तै त्यस्तो कुरा होइन। हामीले स्पष्ट रूपमा चाहिँ हाम्रो पार्टी बोलेको चाहिँ छ, यदि कहीँ कतै कुनै न कुनै नामबाट चाहिँ मुछिएको र गलत भएको छ भने जो कोही पनि कारवाही हुनुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ कहीँ कतै कुनै अब पार्टीकै जिम्मेवार नेता मुछेका कारणले गर्दाखेरि यो चाहिँ तपाईँको मुद्दा ओझेलमा परेको भन्ने जुन किसिमको आशंका चाहिन्छ त्यसो होइन। यो भ्रम छर्न खोजिएको चाहिन्छ। कुनै पनि नामबाट के छ भन्दाखेरि चाहिँ हाम्रा नेताहरू चाहिँ मुछेका चाहिँ छैन। त्यो छ भने त सरकारले देखाउनु पर्यो नि त। हामीले त भनेका चाहिँ छौँ सरकारले गलत गर्ने कुनै पनि व्यक्ति विशेष दल विशेषका व्यक्ति किन नहोस्, चाहे जस्तो सुकै पहुँचको व्यक्ति किन नहोस्, त्यसलाई त्यो ढङ्गको कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसको लागि के छ भन्दा हाम्रो लागि निरन्तर रूपमा चाहिँ रहन्छ।
हुन्छ, हामी अब एकैछिन व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्राम पछाडि पुनः आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।